ब्रह्माण्ड सम्बन्धी जानकारी सेट 16। पुच्छ्रे ताराको नाम प्राय केबाट राखिन्छ? पुच्छ्रे ताराको नाम प्राय केबाट राखिन्छ? खोजकर्ताको नामबाट। खोजकर्ताको नामबाट। हेली पुच्छ्रे तारा प्रत्येक कति वर्षमा देखिन्छ? हेली पुच्छ्रे तारा प्रत्येक कति वर्षमा देखिन्छ? 76 वर्षमा। 76 वर्षमा। हेली पुच्छ्रे ताराको नाम कसको नामबाट राखिएको हो? हेली पुच्छ्रे ताराको नाम कसको नामबाट राखिएको हो? Edmund Halley. Edmund Halley. निश्चित आकारमा आकाशमा देखिने ताराहरूको समूहलाई के भनिन्छ? निश्चित आकारमा आकाशमा देखिने ताराहरूको समूहलाई के भनिन्छ? तारामण्डल। तारामण्डल। आकाशमा रहेका खगोलीय पिण्डहरू बीचको दूरीलाई के भनिन्छ? आकाशमा रहेका खगोलीय पिण्डहरू बीचको दूरीलाई के भनिन्छ? एस्ट्रोनोमिकल दूरी। एस्ट्रोनोमिकल दूरी। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष। प्रकाश वर्ष। अन्तरिक्षको दूरी केमा नापिन्छ? अन्तरिक्षको दूरी केमा नापिन्छ? प्रकाश वर्षमा। प्रकाश वर्षमा। दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? समपात। समपात। 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? शरद सम्पात। शरद सम्पात। 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? शरद सम्पात। शरद सम्पात।